यो राजा चाहिन्छ चाहिँदैन, ज्ञानेन्द्र हुन्छ राजा महाराज हुन्छ हुँदैन अथवा यो भन्ने तपाईँको वाद विवादमा यसलाई दरबारै एउटा ठुलो मन गरिदियो भने राजाले गरिदियो भने ल
नाति
नातिलाई भन्न साथ तपाईँको एउटा सबैको तपाईँको गयो भने त उहाँले नि सेक्रिफाइस गरिबक्स्यो नि त, जनताको नासोलाई जनतालाई बुझाइबक्सेको हो भन्दाखेरि अब त्यो नासो नातिलाई दिन्छु भन्नाले के गाह्रो भयो?
एउटा एक किसिमको सन्देश गयो।
राज संस्थाको मैले यहाँनिर सायद हृदयेन्द्र युवराजलाई ल्यायो भने, किनभने वर्तमान महाराज सरकारलाई he has been tested already, त्यो पनि विद्यादेवी भण्डारीजीले चाहिँ थुकेको तपाईँको त्यो थुकमाथि रामचन्द्र पौडेल भनेर सही गर्नु, यस्ता पात्रहरूलाई तपाईँ राष्ट्रपति भनेर अहिले सलामी दिइरहेछन्। हेर्नुहोस्, मैले उतिखेरै भनेको थिएँ,
भनेको राजनीति त सुध्रिएकै रहेन छैन।
यो देशमा चाहिँ यो लाइनमा बसेर राजनीति भएन। यो पछिल्लो अवस्थामा के को भर दिइरहेछ भन्दा यो दुईटा मिल्दा अब बोल्यो भने मरिन्छ। अहिले राजाको नाम सुन्दाखेरि मुन्टो नफड्काउनु, देशको माया गर्नु, राजनीति गर्ने तपाईँका यस्ता गुन्डा नेताहरूको जागिरी मात्रै भएर तल भातको मात्रै आश नगर्नु। ती पतित भयो मेरो देश त हेर्नुहोस्। अनि म तपाईँलाई राजनेता नेता भन तपाईँले तपाईँको आत्माले दिन्छ भनेको हो बाबा।
गृह दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्दै आइरहनु भएको छ भने यही कार्यक्रम मुलुकका विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्दै पनि आइरहनु भएको छ। आजको कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि नेपाली सेनाका एकजना पूर्व जर्नेल एवं राजनीतिक विश्लेषक डाक्टर प्रेम सिंह बस्नेतलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ नेपाली सेनाका पूर्व जर्नेल एवं राजनीतिक विश्लेषक प्रेम सिंह बस्नेत। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
ठाकुर सर नमस्कार, सबै नेपालीमा मेरो नमस्कार छ।
हजुर, मुलुकको राजनीति झन् पछि झन् तरल बन्दो छ। राजनीति सङ्क्रमणमा हेलिएको दशकौँ भइसक्यो भन्दा पनि हुन्छ। यो पछिल्लो घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ?
अब एउटा कुरा ठाकुर सर, म हजुरभन्दा म उमेरले दाइ होला, तर हजुरको एउटा यो माटोप्रतिको माया मैले यहाँको कार्यक्रम दशौँकोदेखि सुनिरहेको छु।
पक्कै।
योभन्दा अगाडि एकचोटि यहाँसँग मैले, मलाई लाग्छ रेडियोबाट बोलेँ पनि, जुन तपाईँको आत्माको एउटा समर्पण यो माटोप्रति छ, नेपाली माटोप्रति, यसमा मेरो यहाँलाई पहिलो नमन छ, सलाम छ। र जुन यहाँले यो दशौँकोदेखिको राजनीतिको कुरा गर्नुभयो, मैले यसलाई राजनीतिको नाम मलाई दिन सक्दिनँ। राजनीतिको एउटा निष्ठा हुन्छ, त्यसको खेलाडीमा एउटा तपाईँको स्टेट मानसिक बनाउने एउटा राजनेताको गुण हुन्छ, एउटा सिद्धान्त हुन्छ नि होइन। 1 2 3 4 5 6 7 8 10 गरेर माथि पुग्छन्, एउटा पिरामिड हो नि त्यो त होइन। यो एउटा पिरामिडको रूपबाट माथि पुग्ने भन्दा मेरो देशमा चाहिँ कस्तो छ भन्दाखेरि अङ्ग्रेजीको एउटा प्रभाव, माइट is right, तपाईँ जसको लठी छ उसको भैँस।
पक्कै।
अहिलेको यो तन्त्र के तन्त्र हो यो भन्ने बेलामा गणतन्त्र भनिएको छ, कसैले प्रजातन्त्र भनेको छ भन्दा म एउटा सैनिक मेरो पूर्वाधार हो, तर सैनिकको रूपबाट मैले धेरै देश विदेशमा शान्ति सैनिक भएँ, अब्जर्भर गएँ, तालिममा गएँ, म विदेशको थुप्रै तपाईँको विश्वविद्यालयमा मैले भिजिटिङ प्रोफेसर पढाएँ, देशमा हेरेँ, तिन चारवटा काल देखियो आँखाले भन्दा यो हेर्दाखेरि मैले यसलाई यही तपाईँको हिन्दीको उखान जसको लाट उसको भैँस, माइट is राइटको रूपबाट यहाँ तपाईँको पार्टी खोलिएको छ, विभिन्न नाम छन् यहाँ, चाहे तपाईँ राजाको नामबाट खोलेका पार्टी हुन्, चाहे प्रजातन्त्रको नामबाट खोलेका अरू पार्टी अथवा कम्युनिस्टको नाम, यी सबैहरू
यी राजनीति गरिराखेका छैनन्।
होइन। राजनीति त हेर्नुहोस् कति राम्रो, यो एउटा राजनीति भन्ने शब्द आफैमा एउटा प्राइड हो नि त्यो। यो
भनेको राजनीति त सुध्रिएकै रहेन छैन त।
आज पनि त्यही ठाउँमा तपाईँले यसलाई राजनीतिमा भन्न सक्दिनँ भन्दै हुनुहुन्छ भने
यो कस्तो रहेछ भन्नुहुन्छ भने यो तपाईँ मन्दिर दर्शन गर्न जाँदै पनि बेला नै त्यहाँ शक्ति लाएर त्यो तपाईँको पाखुरा वाल तछाड मछाड गरेर अगाडि पुग्छ। तपाईँ फिल्म हलमा टिकट काट्नुहोस् पहिलाको कुरा, त्यो पाखुरा वाल नै तपाईँको चाहिँ तछाड मछाड उसैले पहिला लिन्छ होइन। एउटा लाइन बस्ने सिस्टम हुन्छ जहाँ पनि होइन, सबै हुन्छ नि त भन्दा हरेक मैले तपाईँलाई उदाहरण दिन्छु भन्दा इभेन त्यो अब यो देशमा चाहिँ यो लाइनमा बसेर राजनीति भएन यो पछिल्लो अवस्थामा, किनभने तपाईँलाई लाइनमा बस्ने एउटा मोरल इथिक्स, अर्को कानुनले तपाईँलाई बाइन्ड तपाईँलाई बाँध्छ भन्दा यो सबै चिज तपाईँले एउटा नैतिकताको धार्मिक पाटोहरू हामीले सब सिद्धायौँ। तपाईँलाई त्यो लाज धर्म पाप भन्ने कुरा अब यो कुन चराको नाम, अर्को कुरा तपाईँको जुन एउटा सिस्टममा राख्थे राजनीति गर्नलाई तपाईँले गल्ती गर्दा त त्यो कानुनले समाउँथ्यो नि त, चाहे भ्रष्टाचार गर्नुहोस् चाहे तपाईँ फर्जी मत हाल्नुहोस् भन्दाखेरि यी सबैलाई जितेर तपाईँको यिनीहरूले सबैलाई पाइताला मुनि पुऱ्याए यो संविधानलाई, कानुनलाई, नियमलाई, कर्मचारीलाई, यी सबैलाई पुऱ्याएपछि अब यो तपाईँ कस्तो भन्दा मसलदारको दौडमा यहाँ तपाईँको भाङ पेल धतुरो पेल ले मेरा के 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 तेल भने जस्तो अहिलेको राजनीति हेर्नुहोस्। किन त मान्छे मार्ने ज्यानमाराहरूको बात लाग्यो कसरी फुत्त तपाईँका मन्त्री भनेर निस्कन्छ देशमा। तपाईँका यस्ता बात लागेका तपाईँका व्यापारीहरू जो एउटा काला व्यापारीहरू मन्त्री भनेर देशमा फुत्त सांसद बसेर फुत्त तपाईँको ज्यानमाराहरू तपाईँको सांसद भएर फेरि पद खारिज भइरहेका छन् भन्दाखेरि हेर्नुहोस् त यो देश जब यो कुनै पनि देशमा नियम मर्छ, धर्म भनेको के तपाईँले मानिरहेको यस यो एउटा कर्तव्य हो नि त यो धर्म भनेको, यी सबै चिज मरिसकेपछि यहाँ एउटा मनी एन्ड मसलले काम गर्छ भन्दा हेर्नुहोस् यहाँ एउटा व्यक्ति यो देशमा कति वर्षदेखि पार्टीको अध्यक्ष छ, यो देशमा तपाईँको थुक्दा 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 मान्छेको थुक सकिसक्यो, त्यो प्रति अपमान गरेका थुक सकिसके तैपनि त्यो व्यक्ति पुलुक्क पुलुक्क कतिचोटि प्रधानमन्त्री देशमा, कतिचोटि तपाईँ मन्त्री हुन्छ देशमा भन्दा के भयो त भन्दा यी सबै मरे।
अनुशासन हो, कर्तव्य हो।
जुन एउटा तपाईँलाई ट्र्याकमा एउटा राजनीतिज्ञ बनाउने एउटा नमस्याङ भ्यालु मारिएर हेर्नुहोस् तपाईँलाई एउटा त्यो मान्छेको रूपको होइन, यो आलुबारीमा गहुँबारीमा राखेको त्यो ह्याकेको रूपमा तपाईँ एउटा व्यक्ति हुनुहुन्छ।
गयो।
त केही मतलब छैन यसमा, तपाईँ ज्यानमारा हुनुहोस्, धनमारा हुनुहोस्, वनमारा हुनुहोस्, तपाईँले पैसा पेलेपछि, गुन्डागर्दी गरेपछि, मत लुटेपछि यो देशमा तपाईँ मन्त्री हुनुहुन्छ, सांसद हुनुहुन्छ, अथवा तपाईँ राजदूत हुनुहुन्छ तपाईँ यो देशमा भन्दा हेर्नुहोस् अहिले
यो कुरा आम नागरिकले किन बुझ्दैनन् त, अथवा बुझेका छन् कि किन बोल्दैनन् त?
अब यहाँ एउटा दुईटा कुराले हेर्नुहोस् उ गर्यो। माओवादीको द्वन्द्वपछि म त यो जन्मेको दुईटा अब संस्कार, अब यो संस्कार भन्न मिलेन, यो गल्ती तपाईँका अपराधिक कुराहरूलाई त कुसंस्कारीहरू एउटा इजी मनी अर्निङ, काम नगरिकन थर्काएर पिटेर चुटेर जसरी हुन्छ तपाईँलाई मैले मलायजा गरेर खुट्टै नचलाइकन म चाहिँ अरबपति करोडपति हुनुपर्ने, अथवा मैले मान्छे मारेर सुपारी लिएर, किनभने तपाईँ मेरो प्रोटेक्टर हुनुहुन्छ कानुनको, 3 महिना जेल बसी तपाईँले मलाई राष्ट्रपति लगाएर गणतन्त्र दिनमा निकालिदिनुहुन्छ। अर्को कुरो यहाँ के हुन्छ भने बोल्यो भने मार्छ, बोल्यो भने मार्छ, पत्रकार मर्छ यहाँ, अथवा प्रेमसिंहलाई मार्ला नि यहाँ, अथवा अर्को रामसिंहलाई मार्ला, बोल्नु हुँदैन यो माओवादीले खत्तम पार्छ, अथवा यो एमालेको खत्तम पार्छ, मधेसवादीलाई त घर नै हुन झन् इन्डियाबाट के आएर मारिदिन्छ। हेर्नुहोस् जुन यो एउटा तपाईँको रिजन अफ टेरर, आतङ्कको राज तपाईँले देख्नुभयो त तराईमा इट्टा भट्टा कि के भट्टामा मान्छेलाई कट कट काटेर तपाईँको
जलाइयो।
त्यो त तिनीहरूलाई थाहा छ नि त, ओहो यसलाई के बोल्नु हुँदैन, भोलि हामी पनि होइन? यहाँ तपाईँले देख्नु भएको छ। अब दुईटाको लिङ्क के छ भन्दा तपाईँलाई इजी मनी अर्निङ चाहिएको छ, तपाईँ भन्दा तपाईँले यो पेरिफेरीमा मजाले पैसा कमाउन सक्नुहुन्छ, जुन डर त्रास छ नि यसमा, होइन? तपाईँले यो दुईटाको एउटा फ्युजनले गर्दाखेरि यो त बदमासी काम, त्यो डर देखाइएको छ, ल यति दिनु यहाँका नेताले भनिसकेपछि अथवा कुनै टोलिया गुन्डाले भनेपछि you are compelled to give it, होइन? अनि मलाई इजी अर्निङ त्यो म छु नि पैसा काम नगरी खाने भन्दाखेरि मलाई त्यसले टेको भर दिइरहेछ भन्दा यो दुईटा मिल्दा अब बोल्यो भने मरिन्छ, काम नगरी लुट्न पाइन्छ देशमा। मन्त्रीले लुटिरहेछ, प्रधानमन्त्रीले लुटिरहेछ, अरूले लुटिरहेछ, सबै लुटिरहेछ देशमा हो। अब यो त्यसपछि कस्तो भइदियो भने यो इजी मनी अर्निङ भनेको यो कर्मचारीमा गइदियो, हेर्नुहोस्, न्यायालयमा गइदियो, ब्युरोक्रेसीमा गइदियो, पुलिसमा गइदियो, अब आर्मीमा कति गयो मलाई थाहा छैन।
आर्मीमा गयो जान चाहिँ
सुन्नुहोस्, अब सबैलाई के चाहियो भन्दाखेरि इजी मनी, इजी मनी, तपाईँको तलब भनेको नथिङ, यो ड्याम केयर। तपाईँ म इन्सपेक्टर साहब भएँ भने कति वर्षमा मैले इजी मनी कसरी लिने, अब कसलाई लिन्छु त त्यो फेरि भन्दा त्यो डर देखाउने टोली छ नि, जसले त्यो डर देखाएर राजनीति गर्नु परिरहेको छ, व्यापार गर्नु परिरहेको छ, 2 नम्बरी 4 नम्बरी गर्नु परिरहेको छ, उसले एक दिन तपाईँलाई पैसा दिन्छ। इजी मनीले तपाईँ चाहिँ अब अथवा इन्सपेक्टर साहब अथवा सेक्सन अफिसर अथवा के साहब अथवा म लट्न साहबै होला, म कहाँ पुगेँ कहाँ पुगेँ भन्दा हेर्नुहोस्, यो माओवादीको यो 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 युद्धपछि जन्मेको एउटा विकृति दुईटा र यो अहिले यस्तो फस्टाएर गइदियो र यो फस्टाउनेमा चाहिँ तपाईँको ठाकुर सर पढे लेखेका न्यायाधीशहरू, पढे लेखेका सचिवहरू, पढे लेखेका पुलिस अफसरहरू, हामी पढे लेखेका प्रोफेसर विद्वानहरू, यिनीहरूले न्याय मार्दा तपाईँले चाहिँ पैसाको आडमा इजी मनी अर्निङमा लाग्दाखेरि यो देश बिगार्ने चाहिँ हामी पढे लेखेको कर्मचारी व्यक्तिहरू।
यो अवस्थामा मुलुकको अवस्थिति चाहिँ ठ्याक्कै कस्तो छ?
अब अहिले तपाईँको मैले भन्नु पर्दाखेरि यो देशमा जनताले चाहिँ कसरी भन्दाखेरि टिक्ने कसरी, बाँच्ने कसरी, हेर्नुहोस् है, टिक्ने र बाँच्ने केही थरीलाई चाहिँ मजाले अब एउटा ग्रुप छ, एउटा समूह यहाँ, उनीहरूलाई निर्धक्क छ, कानुनले पनि छुँदैन, भोलि मान्छे मार्नुहोस् पुलिसले जारी लिँदैन, you have been, तपाईँलाई चाहिँ त्यो राज्यका शक्तिले तपाईँलाई त्यो उ दिइरहेछ, अर्को छ जरा अर्कोलाई चाहिँ कसरी टिक्ने के त, अब म पनि कसरी मन्दिर जाउँ त, अब अस्ट्रेलिया जाउँ, अमेरिका जाउँ, अब भागौँ, देशै छोडौँ त।
संरक्षण गरी कसरी बाँच्ने?
हेर्नुहोस् यहाँ कसरी टिक्ने, कसरी सहने, कसरी बस्ने। यहाँ दुईटा, एउटा सानो समूहले हेर्नुहोस्, यो आतताई समूहले मोज गरिरहेछ नेतादेखि कर्मचारीदेखि, र अर्को समूह यहाँ चाहिँ एकदम तपाईँको प्रताडित छ यो समूह। हेर्नुहोस्, सहेर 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 थिचेर बस्नु परेको छ। हेर्नुहोस् यहाँ तपाईँले बोल्न सक्नुहुन्न, तपाईँलाई थाहा छ त, चाहे पहाड चाहे मधेस चाहे का एउटा प्रहरीले जारी लिनलाई पहिला नेतालाई सोधेर मात्रै जारी थाहा छ नि, यत्रो माइती घरमा आएर लडीबुडी गर्नु परिरहेको छ एउटा जारी बुझ्दिनलाई, you know that, होइन? अब यहाँ केही म न्यायालय तपाईँको जग्गाको मुद्दा पऱ्यो भने त्यहाँ जग्गाको भाग लगाएर मात्रै वकिल र उसको हुन्छ, तपाईँलाई थाहा छ। अब यो थिच्ने समूह र थिचिने समूह दुईटाको यहाँ ठुलो खाडल छ मनोवैज्ञानिक रूपबाट। यहाँ एउटा समूहले एउटा प्रधानमन्त्रीले मात्रै शासन गरेको छैन देशमा, त्यसका गुन्डाहरू, त्यसको पार्टीहरू, त्यसका इन्सपेक्टरहरू, त्यसको तपाईँको अखिदारका मान्छे, त्यो समूहले नै तपाईँको थिच्छ एकचोटि। त्यो नेताले मात्र होइन, यहाँ कर्मचारी ट्रेड युनियन छ भन्दा
अब यो स्थितिलाई सम्हाल्ने कसले, अथवा यसै गरी मात्रै देश चलिरहन्छ भन्ने हो कि एक दिन सुध्रिन्छ भन्ने हो? त्यो एक दिनमा आउने को हो र कसले सुधार्ने हो?
यो सुध्रिन सक्ने चान्सेस जति पनि छ, तर यहाँ एउटा नेतृत्व यो तपाईँको कस्तो भन्दाखेरि यी भइरहेका कुनै पनि वादका अहिले जन्मिया छन् नि, कुनै पनि मैले भने चाहे राजाका नामका वाद होस्, चाहे माओवाद कुनै वादका बीपीवाद, यी कसैलाई पनि जनताले रुचाउँदैन।
किन भोट हालिरहेछ तपाईँलाई थाहा छ बाध्यता भन्दा। अब यसमा एउटा तपाईँको विश्वासिलो नेता, विश्वासिलो व्यक्तिको जन्म हुने हो भने यहाँ तर कस्तो you should be trusted क्या, तपाईँलाई सबैले यसले गर्छ है। किनभने यहाँ शिक्षित प्रताडित छ समूहमा, डाक्टर प्रताडित छ, व्यापारी प्रताडित, जनता प्रताडित, न्यायबाट प्रताडित कति छ भन्दा यति भइरहेछ कि मेरो देशमा तपाईँको यति प्रताडित समूह छ यहाँ। कुरा बुझ्नुहुन्छ? अब के त मैले भने अहिले दुईवटा कुराले त्यो बाँच्नु परेको छ मान्छेलाई भन्दा बोल्न सक्दैन भन्दा यतिखेर तपाईँको एउटा यहाँ मैले भने कुनै राम्रो चरित्र भएको सायद एउटा आर्मीको जेनरल चिफ साहब जस्तो अथवा अरू कुनै पात्रहरू छन् यहाँ
अहिले राज संस्थाको पनि कुरा गर्नुभएको छ नि।
होइन। राज संस्थाको मैले यहाँनिर सायद हृदयेन्द्र युवराजलाई ल्यायो भने, किनभने वर्तमान महाराज सरकारलाई he has been tested already, तपाईँले कुरा बुझ्नुहुन्छ। म संस्थाको कुरा गरिरहेको छु, म त्यो पनि चाहिन्छ, प्रजातन्त्र चाहिन्छ भनिरहेको व्यक्ति म राज संस्था। मैले तपाईँलाई के भने जुन जुन फेसले यहाँ रुल गरिसके अथवा मोज गरिसके अथवा तपाईँका शक्तिमा पुगे, ती कसैलाई पनि तपाईँको जनताले अब they don't believe, अब कसैले विश्वास गर्दैन।
भनेको राज संस्थाका नाममा जे जति भइराखेका छन् अथवा राजा आऊ देश बचाउ भनिराखेका छन् त्यो पनि विकल्प होइन, त्यो औषधि होइन।
लायक तरिका त्यो कुनै पनि अनुहार एउटा अहिले आउनु भएको छ हाम्रो डाक्टर जगमान गुरुङ एउटा नयाँ फेस हुनुहुन्छ होइन। अब अरू धेरै त थुनिसक्यो गभर्मेन्टले, उहाँलाई पनि थुन्ने छिटै तानाबाना बुन्दैछ भने मैले सुनेको छु हिजोतिर होइन। एउटा मैले देखेको जगमान गुरुङकोमा his selfless एउटा स्वार्थ नभएको एउटा व्यक्ति हुनुहुन्छ भने ती अरू पात्रहरूलाई तपाईँको पाँचचोटि काँसी गरेर नुहाएर आयो भन्थ्यो नि पहिला, त्यो गरे पनि पत्याउँदैन होइन भन्दा
यहाँले भन्दै हुनुहुन्छ कि ज्ञानेन्द्र नै फर्किएर राजा बने भने पनि जनताले
होइन होइन उहाँकोले एउटा के गरी बक्सनु पऱ्यो भने ल मेरो नातिलाई म समर्थन गर्छु,
म राजा हुन्न।
म हुन्न, मेरो छोरा पनि हुन्न
छोराको सन्दर्भमा उहाँको चरित्र स्वभाव
होइन, दुइटै हुन्न। किनभने अब युवराज पासले त पटक पटक उहाँले भनिबक्सेको छ, म राम्रो चिन्छु होइन, किनभने उहाँहरू मेरो कर्नेल इन चिफ हो युवराज धीराज र राजा र युवराज होइबक्सन्छ। म यो आधारती शब्द मैले नमरुन्जेल मैले गर्नै पर्छ उहाँहरूलाई होइन। भन्दाखेरि मैले उहाँले एउटा ठुलो त्याग चाहिँ के गरिबक्सनु पर्यो भन्दाखेरि नातिलाई एकचोटि उहाँले बोलिबक्सनै पर्छ।
त्यो सम्भावना देख्नुहुन्छ, त्यो उदारता, त्यो विशाल मन
यहाँ किन होइन, अब होइन, अब यहाँनिर हो राज संस्था चिन्ने कुरा जनताले त्यति बोल्दी बक्स्यो भने त्यसपछि राजा ज्ञानेन्द्र उड्बी त तपाईँ रियल एउटा नेसनल लभर हेर्नुहोस्, यहाँ पनि त किता छ नि त, राजा चाहिन्छ चाहिँदैन भन्ने किता छ नि त, चाहिँदैन यो कारणले चाहिँदैन त भनिरहेको छ नि त, केही कारणहरू प्रुभेन नभएका कारणहरू छ नि त, प्रमाणित नभएका कारणहरू यो कारणले चाहिन्छ भने छन् नि त यहाँ भन्दा यो कसलाई चाहिएको भन्दा एउटा संस्थागत रूपबाट देशको सोभरेन्टीमा खेलवाड नगर्ने व्यक्ति होइन।
ज्ञानेन्द्र शाहले।
हामीले देख्यौँ नि त दुई तिनवटा राष्ट्रपतिहरू, कोही मध्यरातमा ढोकामा छाप लगाएर बस्ने एमालेका राष्ट्रपति हुँदा, अब अहिलेको राष्ट्रपतिले नागरिकताको विधेयकमा तपाईँले कति बदमासी गरेको छ उहाँले विदेशीको लागि हो, केही नेपाली तपाईँको बेनिफिटेड भए, तर त्यो शर्तै के थियो तपाईँलाई दिएको टिओआर टर्म्स अफ रेफरेन्स के थियो भन्दा त्यो विधेयक पास गर्छस् भने त राष्ट्रपति दिन्छु। त्यसपछि प्रचण्ड र काङ्ग्रेस इन्डिया मिलेर त्यो बाँकी हो, अलायन्स बाँकी हो। कुनै राष्ट्रपतिले आफ्नो देशमा सेनासँग, राष्ट्रिय सुरक्षा परिषदसँग, अरूसँग यसको प्रदान के त सोध्दैन भने त्यो पनि विद्यादेवी भण्डारीजीले चाहिँ थुकेको तपाईँको त्यो थुकमाथि रामचन्द्र पौडेल भनेर सही गर्नु, यस्ता पात्रहरूलाई तपाईँ राष्ट्रपति भनेर अहिले सलामी दिइरहेछन्। हेर्नुहोस्, मैले उतिखेरै भनेको थिएँ, यस्ता पात्रलाई सलामी होइन, शोक शस्त्र अर्पण शस्त्र र शोक शस्त्र भनेको मर्दाखेरि उल्टो बन्दुक राखेर ट्वाँ ट्वाँ बजाइन्छ, त्यो दिनुपर्छ भनेको छु मैले उतिखेरै। कुरा बुझ्नुहुन्छ? तपाईँसँग ठाकुर सर, तपाईँसँग एउटा माटोको माया छ, तपाईँ सायद कुनै पीडा लिएर हेर्नुहुन्छ होला। प्रेमसिंह बस्नेत मात्रै किन यसरी, म कसैले पागल भन्न, कसैले चोर मफट, मलाई मतलब छैन, किनकि म यही माटोको मायाले कराएर हिँड्दा छु त।
होइन भन्दाखेरि अब यस्ता पात्रहरू नआउलान्। भोलि दुईटा 2/3 भएर गरे भन्दा इन्डियाको एउटा अथवा एउटा प्रान्तको रूपमा त राष्ट्रपति सही गरिदिन्छ त यो देशमा, होइन भन्दा यो हिसाब किताबमा यो एउटा बस्थ्यो देश। यो राजा चाहिन्छ चाहिँदैन, ज्ञानेन्द्र हुन्छ राजा महाराज हुन्छ हुँदैन अथवा यो भन्ने तपाईँको वाद विवादमा यसलाई दरबारै एउटा ठुलो मन गरिदियो भने राजाले गरिदियो भने ल
नाति
नातिलाई भन्न साथ तपाईँको एउटा सबैको तपाईँको गयो भने त उहाँले नि सेक्रिफाइस गरिबक्स्यो नि त, जनताको नासोलाई जनतालाई बुझाइबक्सेको हो भन्दाखेरि अब त्यो नासो नातिलाई दिन्छु भन्नाले के गाह्रो भयो?
एउटा एक किसिमको सन्देश गयो।
अब सायद मेरो भनाइलाई राजा ज्ञानेन्द्रले अब रिसाइबक्सेला, उहाँको आसेपासेले रिसाइबक्स, तर प्रेमसिंह बस्नेतले जागिर छोडेको भोलिपल्टबाट बोकेको एजेन्डा हो यो। म धेरैमा पनि थाकिसकेँ नि त, धेरै जनताहरू थाकिसके नि त। यो राज संस्था चाहिन्छ र राजालाई यो कारणले चाहिँदैन भन्नेहरू मैले भने अप्रमाणित कारणहरू पनि थुप्रै वर्तमान महाराजलाई लगाएका छन्, अप्रमाणित
अथवा बदनाम गर्ने काम गरिएको छ।
भइरहेछ भन्दा यी सबै पखालिन्छ होइन भन्दा यो मेरो एउटा सिफारिस हो।
यहाँले अघि नेपाली सेनाको पनि चर्चा गर्नुभयो। नेपाली सेनाका प्रति आम नागरिकको एक किसिमको विश्वास र आस्था थियो, तर त्यो आस्था अहिले घर्कँदो छ, खस्कँदो छ। कुनै समय नेपाली सेना भनेपछि एक खालको मन ढुकढुक हुने, सम्मानले शिर झुक्ने खालको थियो नि त वातावरण। अहिले त्यो छ कि छैन बहसको विषय बन्न सक्छ। फेरि पनि अघि यहाँले अलिकति सङ्केत गर्न खोजेको जस्तो लाग्यो, देशलाई सम्हाल्नका लागि नेपाली सेनाले तत्परता देखाउनु पर्ने आवश्यकता देखिएको हो अथवा सेनाले ढिलो गरेको छ अथवा नजरअन्दाज गरेको छ अहिलेको परिस्थितिलाई। सम्हाल्नेको अर्थ नेतृत्व नै गर्नुपर्छ भन्ने पनि होइन, केही उसको सक्रियताको आवश्यकता हो।
तपाईँले असाध्यै संवेदनशील पाटो सोध्नुभयो, तर आवश्यक कुरा गर्नु तपाईँले दुईटा। र ठाकुर सर एउटा कुरा म झुटा बोल्दिनँ, कुरा भन्नुहुन्छ, यो सेना भनेको के रहेछ भन्दाखेरि अमूर्त हो संस्था चाहिँ, होइन, यो बोल्दैन, तर यहाँ चाहिँ सेना सधैँभरि वान माइन्ड डिसिजन हुन्छ हो। त्यहाँ पेसो भनौँ उहाँको स्टाफहरूको मिटिङ यो त्यो हुन्छ, तर प्रधान सेनापतिको नै भनेपछि सेकेन्ड थर्ड फोर्थ कुनै पनि कसैको ताकत छैन त्यहाँ। संसारभरिको सेनाको यही हो। र अब तपाईँले यो किन प्रिय थियो, किन प्यारो छ नेपाली जनताको भन्दा, एउटा नेपाली सेनाको अहिलेसम्मको निशान झन्डा यो तपाईँको ब्याज सबै हाम्रो धर्म संस्कारसँग जोडिएको छ। यसले फुलपाती घोडा जात्रा शिवरात्रिदेखि हरेक कुरा मनाउँछ, बुद्ध जयन्ती मनाउँछ। तपाईँ क्रिस्चियनहरूलाई पनि अहिले उ गराइस् भन्दाखेरि यस्तो संस्था परम्परादेखि मान्दै आएको संस्थालाई यो संविधान बनाउने बेलामा संविधान बनाउने टोलीका ब्युरोक्राट्सहरूले हिन्दू धर्म नफाल्नको लागि कुनै प्रधान सेनापतिलाई भन्न गए, पश्चिमाको तपाईँको एउटा ट्र्यापमा पारेर यो छिराउन खोजिँदै थियो। धेरै राजनीतिक नेताले मानेका थिएनन् यसमा। त्यहाँनिर चाहिँ तपाईँको के भएको रहेछ भन्दाखेरि यो भएको कुरा गर्दैछु म, सेना कहाँ लिएर जाउँ र कुनै राजनीतिक नेताले पनि चिस्ता जानुहोस्, उसले हुँदैन भन्छ, तर निरपेक्षता
स्वीकार्दैन नेपाली सेनाले।
सुन्नु भन्दा त त्यसै कुरा खेल खत्तम। त्यहाँ धर्म चाहिन्छ भन्नेहरू थुप्रै रहेछ नि त। त्यसपछि यो कुरा गए सदस्य सचिव लगायत केही व्यक्ति जाँदाखेरि तत्कालीन प्रधान सेनापतिले के भनिदिनु भयो, सो what, किन चाहियो धर्म के अरे धर्म सापेक्षता?
नामै भनिदिनु न तत्कालीन प्रधान सेनापतिको।
उहाँले त यति समय भन्नुभयो कि तपाईँको यो ब्यारेकको भिजिटमा मै छु अगाडि, यो राजा महेन्द्रले छिराएको राणाले छिराएको होइन, त्यो भएर राजाको शालिग सबै ध्वंस भए राणाको शालिग अहिलेसम्म खडा छ भनेर उहाँले बोल्नु पनि त भयो त्यो कुरा हाम्रो अगाडि पनि। भन्दाखेरि त्यो जो व्यक्ति जानुभएको थियो उहाँ चाहिँ जाई छोड्न साथ उहाँले पत्रिकाभरि लेखिदिनु भयो, टेलिभिजनभरि भनिदिनु भयो त्यो टिमको सदस्य सचिवले, यो प्रधान सेनापतिले हामीलाई यसरी पठायो भन्न साथ। यहाँ सुन्नुहोस्, यहाँ तपाईँ अब यो अब सुन्नुहोस् है, त्यो मेसेजले के हो त?
भनेको तत्कालीन प्रधान सेनापतिको बदमासीका कारण यो मुलुकमा धर्मनिरपेक्षता।
अब उहाँले भनिदिनु भयो टेलिभिजन, विभिन्न टेलिभिजन बोलिदिनु भयो, पत्रिकामा लेखिदिनु भयो। त्यो मेसेजले एउटा जनतामा ठुलो तपाईँको चोट पर्यो। तपाईँको यो हुन साथ के भयो त? अब जनतालाई ठुलो चोट पर्यो। त्यही सच्ची शमशेर राणा चिफ हुँदै बेलामा धर्म र राजाको बारेमा नछो है, 46-47 सालमा त्यतिखेरै यिनीहरूले गर्नु खोजेका थिए। हेर्नुहोस् है त, यहाँनिर अलिकति खस्क्यौँ हामी। अहिले हामीले यो घिन्ताङ मादल किन गरौँ त त्यसो भएदेखि? शिवरात्रि किन मानिराख्नु पर्यो त्यसो भएदेखि? फुलपातीको किन नाटक गरिराख्नु पर्यो त्यसो भएदेखि? होइन त? किन निशानको तपाईँको किन गरिराख्नु पर्यो त? होइन भने हामीले त्यो स्ट्यान्ड छोड्नु एउटा भुल थियो। अर्को कुरा तपाईँको यो देश तपाईँको बढाउने, बचाउने र बनाउने त तपाईँको नेपाली सेना भनेको जनता हुन्, फेरि छुट्टै होइन है। भन्दा शाहवंशीय राजाहरू, गोर्खाका शाहवंशीय राजाको अगुवाईमा नेपाली सेना नै मरेका हुन्, जनता मरेका हुन् भन्दा यो देश तपाईँको नेतृत्व गर्ने नेताले फाउ खेल्न दिनु मिल्छ? डन्डा आउनु पक्ष भनेको मतलब तपाईँहरूले नियमअनुसार गर्नुहोस् है। वैदेशिक सम्बन्ध, आन्तरिक व्यवस्थापन, भ्रष्टाचार आदि लगायतको कुराहरूमा हेर्नुहोस् है, अन्डर the table नेताहरूलाई वार्निङ गर्न सेनाले सक्छ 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 सक्छ। हेर्नुहोस्, सीमा मिचौने ठाउँमा सक्छ होइन, सक्छ सक्छ भने सक्नुपर्छ नि, सक्छ।
सक्छ, सक्नुपर्छ भनेको कि, तर सकेको छ कि छैन?
अब भन्दाखेरि अब मैले महसुस गरिनँ, मैले छैन।
सकेको छ कि छैन?
हेर्नुहोस्, किनभने हेपिरहेछ नि त। त्यो गरेको भए कुनै बालवाला रक्षा मन्त्रीले 24 जिल्लामा तराई टुक्राइदिन्छु भन्यो रक्षा मन्त्रीले शरद सिंह भण्डारीले, तैपनि हामी सलाम ठोकेर बस्यौँ। ईश्वर पोखरेलले लकिरका फकिर भन्दै फेरि हामीले सलाम टक्राएर बस्यौँ। किन? We lost that power. तपाईँले राज्य संयन्त्रलाई डुज एन्ड don't त तपाईँको गर्नुहुने नहुने कुरा त च्याप्नुपर्छ नि त सेनाले। हो, तिम्रो राजनीति गर, राज्य चलाऊ, तर राष्ट्रिय सुरक्षामा आँच आउने कुराहरू। एमसिसी के थियो, बीआरआई के थियो, एसबिपी के थियो, इन्डो पेसिफिक के थियो? के छताछुल्ला छोडिदिने सेनाले? अल्टिमेटली त भोलि मर्नु पऱ्यो भने त पहिलो मर्ने त यिनै हुन् नि त। यी नेताहरू त काजु खाएर बस्छन् नि त, कोही अमेरिका कोही बेलायत। यिनीहरूलाई मर्नुपर्छ भने तपाईँको यादै छैन क्या।
सेना नै अगाडि मर्ने हुन्।
मैले यी चिजहरू ठाकुर सर, मैले 52 सालमा पहिलो इतिहास लेखेको हुँ, साई नेपाली सेना र प्रधान सेनापतिहरूको पनि। मैले नेपाली सेनाको इतिहास धेरै लेखिसकेँ, धेरै बोलिसकेँ, धेरै तपाईँका काजी सिपाहीहरूको लेखेँ। तिनीहरूको एउटा अनेस्टी त्यो दर्जाले हुँदो रहेछ। हेर्नुहोस्, त्यो प्रधान सेनापतिभन्दा त्यो तपाईँको लडाइँमा मर्ने हल्ला धेरै ठुलो त्यसले चाहिँ त्याग गरेर देशको लागि उ गर्दो रहेछ, बुझ्नुहुन्छ हो। अब यो चिजहरू जुन अहिले छत्ता छुल्ल पारेर जब हामी एउटा कर्मचारीको रूपमा मात्रै त्यहाँ फोटो 1 2 3 रामबहादुर श्यामबहादुर गरेर झन्नाउने मात्रै शर्तमा हामी एन किन प्रकारेण हामी उच्च पदमा पुगेर पेन्सनर भएर तपाईँको जागिर मात्रै खाने मनस्थिति राख्छौँ, यो फायरिङ प्यानमा पर्छ।
हजुर, डाक्टर साहबले मुलुकको बिग्रदो राजनीतिलाई सम्हाल्न पनि सेना अगाडि सर्नुपर्छ र यो मुलुकलाई हिन्दू धर्म सापेक्ष बनाइनुपर्छ, त्यसको पनि पहल कदमी सेनाले नै गर्नुपर्छ। सेनाकै कारण यो मुलुक धर्मनिरपेक्ष बनाइएको थियो।
होइन, उसलाई त अप्सन त दिएको थियो नि त। मोहन बन्जाडेजी हुनुहुन्छ सहसचिव, मैले तपाईँलाई स्रोत पनि खुलाइदिएँ, उहाँको नेतृत्वमा गएको रहेछ भन्दाखेरि उहाँले त पटपट टेलिभिजन बोलिदिनु भयो, यसले यदि क्षति पुगेको छ तपाईँ धर्मविरुद्ध जनताहरूलाई, 80-82% तपाईँको त्यो धर्मवाला व्यक्तिहरू छ नि देशमा, त्यसले के बिगारेको थियो होइन? त्यही गिरिजाले मलाई थाहा छैन भनेको छ, त्यही सुशील कोइरालाले धर्म विषय मलाई थाहा छैन भनेर मरे त भन्दा दुई तिनवटा बदमासहरू इन्क्लुडिङ यो चाहिँ यो सुभाष नेमाङले मर्नुभन्दा अगाडिको कार्यक्रम 20 दिन जति अगाडि बोलेको छ एमालेमा, म नभएको भए धर्मनिरपेक्षता र संहिता हुन्थेन भनेर पार्टीको गोप्य तपाईँको कार्यक्रम बोलेको छ। यो कुरा उसले चाहिँ त्यो लुकाई लुकाई छिराएको छ, त्यसमा केही छैन। यो कृष्ण सिटौला जस्ता यी हत्याराहरू, धर्म हत्याराहरू यी सबै मिलेर गरे, तर अल्टिमेटली के भयो त? यसको आउटकम अहिले के भयो त? विद्रोह भयो नि त यहाँ। तपाईँले बुझ्नुहुन्छ?
डाक्टर साहब, अब यहाँ इतिहासको अध्येता, प्राज्ञिक व्यक्ति, 20-22वटा पुस्तकहरू प्रकाशित छन्, देश विदेशमा प्राध्यापन पनि गरिरहनु भएको छ। देशमा बढ्दो व्यथितिका बारे तपाईँ सडकमै आएर बडो मनदेखि चिच्याइरहनु भएको छ। तपाईँको यो चिच्चाहटले केही उपलब्धि भएको छ कि छैन?
ठाकुर सर, एउटा जनतामा चेतना मैले बढाएको छु। मलाई गाली गर्ने होलान् तर मलाई विश्वास गर्ने पनि धेरै छन्। अब के छ मैले भने दुईवटा थियो, एउटा इजी मनीहरूले र अर्को मरिन्छ भन्ने जुन त्रास फैलाएको छ यो देशमा। किनभने दुइटै हत्यारा र जन्मारा यो देशले धेरै शासन गरिरहेछन्, एउटा जन्मारा एउटा हत्यारा कुरा भन्दैछ। र उहाँ उनीहरूको त्यो तपाईँको त्यो कल्चर कस्तो छ भने शासन गर्ने कल्चर बन्दुक र तपाईँको मसल लगाएर अहिले पनि जनता तर्साइरहेछन्, सांसद तर्साएर भन्दाखेरि यो हिसाबमा मैले बनेका कुराहरूलाई मैले सडकमा धेरै व्यक्तिहरू उचाल्न अहिले नसक्नुला, तर मैले एउटा सुसूचित गरेको छु। मलाई मन पराउने धेरै भूपू सैनिकहरू हुनुहुन्छ, प्रहरीहरू हुनुहुन्छ र अहिलेका जर्नेल बाहेकका तलतिरका कर्नेलभन्दा तलतिरका बालवालाहरूले पनि मेरो कुरा धेरै सुन्नुहुन्छ। र म एउटा माहौल बनाइरहेको छु, मैले कालोलाई कालो सेतोलाई सेतो भनिरहेको छु। मैले राजा ज्ञानेन्द्रको राज संस्था मागेको पनि राजा ज्ञानेन्द्रको बारेमा त मैले बोलेँ त, अहिले एउटा भाइबल सजेसन त दिएँ नि उहाँ हो।
यो तपाईँ नेता बन्नु अभिष्ट होइन, देशका लागि बोलिरहनु भएको छ।
मलाई केही पनि चाहिएको छैन, म त पेन्सन खाइरहेको छु त। नमरुन्जेल सिपाही भन्ने कुरो त तपाईँको ठाकुर सर, मैले ओलीको विरोध गर्ने त्यो राष्ट्रिय सुरक्षा परिषदले सिपाही नदेखिन सेना परिचालन गर्नलाई ऊ सिपिजिङ कन्फर्म अलमोस्ट भइसकेको थियो ओली। यसमा कुनै आर्मीकालाई पनि मुलाइजा देखाएर यो उन्नत ल्याए हुन्थ्यो भन्दा त्यो सेना परिचालन गर्ने विधेयक तुवाको मेरो 90% मेरो कारण।
यसलाई अलिकति बुझाइदिनुहोस् त। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली सी जिनपिङ बन्दै थिए भन्नुभयो नि, यो चाहिँ के हो?
यो के थियो के रहेछ भन्नुहुन्छ भन्दाखेरि अब यो एउटा संस्कार नभएको व्यक्तिहरू वास्तवमा यो तपाईँले नेपोलियन बोनापार्ट अथवा हिटलर हेर्नुभयो भने यिनीहरूको तलको त्यो आमा बाउले राम्रो सिकाउँदैन सिकाहरू के यिनीहरू एकैछिन वात्त टुप्पामा आए अनि यिनीहरूको टुप्पामा आउनेहरू कस्तो हुन्छ भने नि यिनीहरूको एम्बिसन यति हुन्छ कि यति हुन्छ कि यति हुन्छ, यिनीहरू हुने भएदेखि तपाईँ सूर्य नै निल्छु भन्ने हुन्छ यिनीहरूको एम्बिसन। मान्छे मात्रै सूर्य नै निल्नु क्या। इदी अमिनले मान्छेको मासु खान्छ तपाईँलाई थाहा छ नि, युगान्डाको मान्छे मात्रै सूर्य नै खान्छु भने यस्तो मिसन हुन्छ भन्दाखेरि यो ओलीजीका जुन छ नि एउटा उहाँको एउटा एम्बिसन, उहाँले पछि गएर कुन कुनलाई आफ्नो उसमा ल्याउनु भयो, एनआइडीलाई ल्याएको छ, त्यसपछि के सम्पत्ति शुद्धिकरण के के करण प्रधानमन्त्री सबैले उहीँ हो।
पक्कै हो,
अब उहाँले के गर्नुभयो, नेपाली सेनाको परिचालनमा सुरक्षा परिषदको सिफारिस चाहिन्छ, त्यसपछि राष्ट्रपतिले अनुमोदन गरेपछि मात्रै सेना परिचालन हुन्छ।
सरकारको मातहतमा ल्याइदिनु भयो,
अब भनौँ न तपाईँको डिजास्टरको काम बाहेक है होइन भन्दाखेरि अब यहाँनिर पत्र पत्रिकाले पनि लेखे हाम्रो सेनालाई पनि केही एम्बिसन दिएको रहेछ तत्कालीन कमान्डरहरूलाई, अझै एक तह माथि दिने, एक तह दिने, तिन चारवटा यो दुईवटा पुलिस एनआइडी र सेना समेतको चारवटालाई कमान्ड गर्ने, फेरि अर्को एउटा म्याथ थप्ने।
केही लोभ।
अब यतातिर उसले के भन्दाखेरि सेकेन्ड म्यान हुने त्यो, फेरि ओली प्रधानमन्त्री फर्स्ट म्यान, राणाको पालामा प्रधान सेनापति सेकेन्ड म्यान हुन्थ्यो हेर्नुहोस्। पछि पो हाम्रो यो डिभ्यालुएसन भएको त यो होइन भन्दाखेरि अब यो हुँदै जाँदाखेरि अब यो सेना परिचालन गर्नको ओलीको खल्तीको सेना बनाएर गर्नलाई त उसले त के भन्दा राष्ट्रिय सुरक्षा परिषदको सिफारिस नभए पनि भोलि ऊ पार्टी कार्यालयमा राख्नु पर्ने नि, उसले भनेपछि जानुपर्ने भयो, कसैलाई तपाईँको बन्दुक हान्न पनि उसले गर्न सक्ने भयो भनेपछि त्यो विधेयक राष्ट्रिय सुरक्षा परिषदको सिफारिस बिना पनि सेना प्रधानमन्त्री अथवा सरकारले सेना परिचालन गर्न सक्ने भएर रक्षा मन्त्री ईश्वर पोखरेल काठमाडौँ बाहिर कता थिए, रामबहादुर थापा बादल भन्ने चाहिँ गृहमन्त्री थिए, यिनले पेस गरे। अब म त छक्कै परेँ। मलाई ऋषि धमलाजीले चाहिँ फोन गर्नुभयो, भीमसेन दास प्रधानजी हुनुहुन्छ पूर्व मन्त्री रक्षा मन्त्री, तपाईँले बोलिदिनु पऱ्यो भने। है यो त हुनै सक्दैन कसरी हो।
Then I call somebody else, तपाईँको मैले जङ्गिअड्डामा कल गरेको छु, म नाम लिन रिजन गर्नु। यो के हो? यस्तो नि हुन्छ? यो हामीसँगको सहकार्यमा भएको विरोध नगरौँ भन्दाखेरि जल साहब यो दुर्भाग्य हो, म विरोध गर्छु। हेर्नुहोस् ठाकुर सर, मर्नुपर्छ म एक दिन, म संस्थालाई डुबाउँदिनँ नि त। तपाईँका पुर्खा मरेका छन् सबै पुर्खा, यो त तपाईँको एउटा संस्था, यो त तपाईँको हाम्रो इज्जत हो नि त। तपाईँ एक तारा हाल्नुहोस्, 10 तारा हाल्नुहोस्, 5 तारा हाल्नुहोस्, 6 तारा हाल्नुहोस्, सो what, यदि देशलाई माया गर्नुहुन्न भने। त्यसपछि म र अर्को एकजना जनरल साहब पनि हुनुहुन्थ्यो, उहाँले पनि विरोध गर्नुभयो, भीमसेनजीले गर्नुभयो, तथा नाम गरेर मैले बोलेँ। त्यसपछि भोलिपल्ट फेरि मैले बोलिसकेपछि मलाई गाली आयो फेरि, किन बोलिस् भनेर। त्यहाँबाट भोलिपल्ट रिपोर्टर्स क्लबमा सयौँ पत्रकार धेरै मलाई आए। त्यसपछि हिजोकै पात्रहरू थियौँ हामीहरू बोल्ने। अनि सरकारको तर्फबाट माधव कुमार नेपालजीका सम्धि हुनुहुन्थ्यो, पाल्पा सोम प्रसाद पाण्डे, उहाँ चाहिँ तपाईँको प्रधानमन्त्री केपी ओलीको दौडा भएर आएको भन्नु भन्यो हामीले। मलाई उहाँले चाहिँ तँलाई ठिक पार्छु, हेरौँला तिमी जस्ता सांसद बनाएको। हेर्नुहोस् है, अब यो संसारले देखे यो विधेयक फेल भयो। हेर्नुहोस्, काङ्ग्रेसले पत्रिकाले लेखे, सबै लेखे, हेर्नुहोस् मलाई गौरव छ। तर अब मलाई के भयो, कारवाही गर्नु भन्ने भयो। सोम प्रसादले गरेर सिधै कुरा लाए, प्रधानमन्त्रीले ईश्वर पोखरेललाई, रक्षा मन्त्रीले के लेखिएको छ मलाई, काहीँ नभएको जात्रा हानेको मलाई एकचोटिको सिपाही जन्मभरिको सिपाही भनेर त्यो एउटा उखान भनेर एउटा प्रोभलाई लगाएको छ त्यहाँ मलाई लेखेको चिठीमा। तपाईँलाई कारवाही किन नगर्ने? किनभने म त रिटायर्ड थिएँ, मलाई कारवाही गर्नु त कि तपाईँको चाहिँ प्रशासनले गर्नु पर्थ्यो कि पुलिसले गर्नु पर्थ्यो। अनि सेना लगाएर मलाई गराउनलाई हेर्नुहोस् त, एकचोटिको सिपाही सिपाही तपाईँलाई किन कारवाही नगर्ने भनेर भोलि हेर्नुहोस् है।
सधैँको सिपाही, अवकाश भन्ने चाहिँ भुलियो त्यहाँ।
त्यसपछि एउटा सेक्सन अफिसरको उसबाट चिठी आएर मलाई अब के के कारवाही भए, मेरो जागिरमा भएको तपाईँको म प्रताडित भन्दा म रिटायर भएपछि प्रताडित भएको छु
तर पनि बोल्न छोडिरहनु भएको छैन।
छैन। र मैले हेर्नुहोस् ठाकुर सर, त्यो विधेयक तुहाउनमा मैले हेर्नुहोस् मलाई गर्व लाग्छ, गौरव लाग्छ भन्दा अब अहिले त्यतिदेखि अहिलेसम्म म केपीजीका तारको छँदैछु, अहिले पनि म केपीजीलाई छोडेको छैन। मैले व्यक्तिलाई गाली गरेको होइन नि त, तपाईँले व्यक्ति हे तेरिका थेट त अब के के वादीहरूले अब घरमा कसलाई गर्दैन, मार्छन्, मारिदिन्छु त्यो भन्ने कति कति अब त छोडिदिनुहोस् न, होइन?
तपाईँलाई थ्रेट आउँछ कि आउँदैन? धम्की?
घरमा रुन्छन्, मार हो त ठिकै छ, मेरो आयु जति छ म बाँचौँला, मेरा पेन्सन काट्ने कुरा भए यो भए त्यो अरू के के काटे यो कुरा तपाईँको के नभनौँ भन्दा म के भन्छु भन्दा मैले जागिरहेको संस्था एउटा पवित्र संस्था हो, यो देशको निर्माण गर्यो, शाहवंशीय गोर्खाका शाहवंशीय राजाले स्थापना गरेको संस्था हो यो भन्दाखेरि यिनीहरूले पृथ्वीनारायण शाहलाई सलाम गर्ने लाज नमानुन् होइन। अहिले राजाको नाम सुन्दाखेरि मुन्डो नफड्काउन्, देशको माया गर्नु, राजनीति गर्ने तपाईँका यस्ता गुन्डा नेताहरूको जागिरी मात्रै भएर तल भातको मात्रै आश नगरून्, छाती फर्काएर सच्ची शमशेर राणाले जसरी देशको लागि कुरा गरौँ। मेरो तपाईँको सपना यति हो, मलाई केही पनि छैन।
हजुर डाक्टर साहब, अब अलिकति पछिल्लो गएको हप्ता भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवाले नेपालको 3 दिने भ्रमण गरे। उनको भ्रमणलाई लिएर नेपाली राजनीति एक किसिमले तरङ्गित भयो। छिमेकी मुलुकको कुनै एउटा पार्टीको विदेश विभाग प्रमुख एउटा नेता नेपाल आउँदा नेपाल किन हल्लिन्छ होला, किन हल्लिएको होला?
तपाईँले कसैको कुत खानु भएको छ तर तपाईँले ब्याज तिर्नुहुन्न भने होइन। यहाँ हाम्रा नेताहरू एउटा बिए पढ्नलाई पठाउने स्कलरसिपदेखि लिएर महाकाली बेच्नेदेखि लिएर मैले तपाईँको देवप्रकाश त्रिपाठीजीको तुषानल किताबलाई मैले सापट लिने हो भने अहिलेका नेतामध्ये कसैले भारतमा बसेर अन्डरवर्ल्ड डनसँग हतियार बेच्ने र यो तपाईँको आइसीको काला व्यापार गर्ने गरेका प्रमाणहरू अहिले पनि तपाईँका रको फाइलमा तपाईँको कुनै पनि हाम्रो अहिलेको नेतालाई कुनै पनि हालतमा कुनै पनि बेलामा इन्डियाले तपाईँ काम समाप्त हुन सक्दो रहेछ। हेर्नुहोस्, राष्ट्रपतिलाई त तपाईँले भनिसके यी एक मोहरदेखि लिएर यी 1 करोडसम्म पनि बजाउँछन् हाम्रो देशका भन्दा यी सबै कुतिया हुन् है, केही बाहेक कुतिया यिनीहरूले एउटा त्यो व्यक्ति आउँदा रको एउटा खरदार आयो भने यत्तिकै अब त्यो चौथाइ कि मानो पाथी के हो त्यो आउँदा नि थुर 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 हेर्नुहोस्, यति पतित भयो मेरो देश त हेर्नुहोस्। अनि म तपाईँलाई राजनेता नेता भन तपाईँको आत्माले दिन्छ भनेको बाबा।
गृहमन्त्री, पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री, दलका शीर्षस्थ शक्तिशाली हौँ भन्ने नेताहरू भेट्न नपाउनेहरूले त आफूलाई अभागी सम्झे।
मेरो देश त इन्डियाको कुनै तपाईँको प्रान्तको एउटा गाउँपालिका जस्तो भइसक्यो हेर्नुहोस्, इज्जत इन्डियाको अगाडि। गाउँपालिकाको प्रधानमन्त्री हो कि त्यो न के के भन्छ त्यतिको पनि रहेन भने।
किन आए होलान् चौथाइवाले?
अब चौथाको अहिले चाहिँ तपाईँको मैले के देख्छु भन्दा यिनको रणनैतिक उद्देश्य छ हेर्नुहोस्।
त्यो चाहिँ के हो?
उहिले उहिले काङ्ग्रेसले गीत गाउँथे क्या, वरिपरि अब हामीले सुनेको शत्रुको घेरा माझैमा विशेष कोइराला, त्यो काङ्ग्रेसको उसमा सभामा गाउँथे रे यस्तो गीत, वरिपरि शत्रुको घेरा माझैमा विशेश्वर कोइराला। अहिले एक ज्याको इन्डियाको पोजिसन यही छ हेर्नुहोस्। अब माझैमा विशेश्वर कोइराला भएर बसेको छ र तपाईँको अलिकति नचिडिएको भनेको नेपाल मात्रै हो। हेर्नुहोस्, बङ्गलादेश, भुटान एकभन्दा फुत्किएर चिनमा जान्छ यो। सिक्किम स्वतन्त्र हुन खोजिरहेको छ, मलाई थाहा छ फेरि होइन। अब पाकिस्तानको कुरा नगर्नुहोस् तपाईँ, यो सबै अरू अरू हेर्नुहोस् न, सबै यसको चाहिँ आडवसरी जस्तै भइसक्यो हेर्नुहोस् भन्दा। अब यस्तो सिचुएसनमा के भइरहेको छ यसलाई अहिले गरौँ कि मरौँ। काश्मीरमा अस्ति त्यो 25-26 जना मार्यो, यस्तो त पाकिस्तानले पटक पटक मारिसक्यो, पटक पटक 3 चोटि 4 चोटि त मलाई थाहा छ भन्दा जनताको प्रेसर पाकिस्तानमाथि केही गरोस् भन्ने छ। केही गर्नको लागि के छ भन्नुहुन्छ भने फिटिक्क तपाईँको अगाडि सर्यो कि बाख्रै बाख्राले घेरेर बाघ मारिदिन्छ त्यहाँनिर हेर्नुहोस्। चाइना त्यहाँ छ, पाकिस्तान त्यहाँ छ, अर्को त्यहाँ छ, अर्को त्यहाँ छ, अर्को त्यहाँ छ। एउटा फ्रन्ट तपाईँको पाकिस्तान खोल्नु पर्दाखेरि पाकिस्तानले तपाईँ थप्पड हान्दाखेरि तपाईँको ढाडबाट तपाईँको ऊबाट त्यताबाट सबैतिर थप्पड आउँछ तपाईँलाई। त्यहाँमाथि पनि इन्डियाको सेभेन सिस्टर्स मिजोरम, आसाम यिनीहरू कुनै पनि बेलामा टुक्रिन सक्छ। खालसाहरूले तपाईँको कुनै पनि बेलामा टुक्रिन सक्छ। काश्मीर कुनै पनि यस्तो फ्राजाइल सिचुएसन उसको आफ्नो आफ्नो भित्रै। त्योभन्दा ठुलो अर्को कुरो के छ गल्ती, त्यहाँ जातीय फौज राख्यो इन्डियाले, जाट, नेपाली, यो त्यो त्यो बिहारी, बङ्गाली होइन, पन्जाबी फौज। हेर्नुहोस्, कहिले पनि संसारमा जातीय फौज राख्नु गल्ती हुनेछ। एउटाले अर्कालाई मद्दत नगर्ने, इगो हुने। ठाकुर सर, एउटा कुरो यहाँलाई थाहा छ, किन गोर्खालीलाई नेपालीलाई किन इन्डियाले छोडेन? भोलि त्यहाँ म्युटिनी भयो भने त्यसलाई सप्रेस गर्ने को? यो गोर्खालीहरू, जुन नेपाली गोर्खा छ नि, इन्डियन गोर्खा भनेको। अब यो सिचुएसनमा भोलि पाकिस्तानमा हान्नु पर्दाखेरि उसले हान्ला केही त गर्छ गर्छ भन्दा अब हामीलाई फकाउन आएको छ उसले के पनि बनाउन सक्छ भने चीन र भारतको लडाइँमा तेरो राजा महेन्द्र तटस्थ बसे, तिमीहरूले हामीलाई सहयोग गरेनस्, तर यसपालि तैँले यो पाउँदैनस् र तैँले हामीलाई मद्दत गर्नुपर्छ केही पर्यो भने। अर्को कुरो, हाम्रो बोर्डर त ओपन छ, यो इन्डियाले मात्रै नेपाललाई मात्रै राखेको बोर्डर ओपन अन्त सबैसँग छ। किन भन्दा बिहारी र युपीको छिराएर नेपाललाई भोट हालेर इन्डिया बनाउनुको लागि उसले उसैले राखेको हो, उसैलाई अहिले तपाईँको ऊ भइरहेछ, त्यो पिन्चिङ भइरहेछ त्यहाँबाट। भन्दा संसारभरिका तपाईँका मुसलमानहरूलाई म सम्मान गर्छु है, उसको लागि चाहिँ यहाँ राखेका शरणार्थी को छन्? इरान, इराक, तपाईँको रोहिङ्गादेखि करिब थुप्रै हजार शरणार्थी सबै कहाँका छन्? मुस्लिमहरू छन्। र नेपालमा युएनएचसीआर भन्ने संस्था तपाईँको खारेज तुरुन्तै गर्नुपर्छ। यसले घुस खुवाएर तपाईँको कालाबजारी गराएर यहाँ संसारको तपाईँको त्यो यहाँ ल्याएर छ।
शरणार्थी राखिदियो।
कुनै बेलामा कान्तिपुरले लेखा पनि छ यो कुरा, मैले धेरै बोलिसकेको, यो संस्था खारेज गर्नुपर्छ। उसले ब्ल्याकमेलिङ गरेर लिएर आइरहेछ हेर्नुहोस् है। भन्दा त्यति मात्रै होइन, उनीहरूले इन्डियाले भन्नुसार मुस्लिम टेरोरिस्टहरू नेपालबाट नछिरोस् होइन, र यो अवस्थामा तिमीहरूले खुलेर हाम्रो भोलि गर्दा सपोर्ट गर्नुपर्छ र पार्टीहरूले कसैले विरोध नगरोस्। तपाईँको त्यहाँ हरेक पार्टीका फर्स्ट सेकेन्ड थर्ड लेयरका नेताहरूलाई भेट्यो उसले। देवालाई मात्रै भेट्दा भोलि गगन थापा करौला अथवा अर्को चाहिँ कोइराला के करौला भन्दाखेरि हेर्नुहोस् कस्तो उसले रणनीतिक तपाईँको गोटी चालेर आएको छु। एमालेमा, माओवादीमा, माओवादीको त्यो दोस्रो तेस्रोलाई भेट्यो भन्दाखेरि सबैको मधेसवादी सबैको यसले मुख बन्द गराएर अब नेपालमा यो व्यवस्था जे छ त्यही रहन्छ।
भनेको भारतको राज संस्थाका प्रति कुनै आग्रह
अब राज संस्था अब हाम्रो त्यो ऊ छैन, हाम्रो संस्थागत हाम्रो कुनै पनि सपोर्ट छैन होइन। तिम्रो ढुक्क भए हुन्छ यतापट्टि दियो र भइराज यता राजावादीलाई उसले बोलाउँदै बोलाएन, कुरा बुझ्नुहुन्छ।
राजावादीहरू चाहिँ यहाँको दलहरूको हैसियत जरो किलो बुझ्नका लागि चौथाइवाले आए र भित्री रूपमा राजावादीका विशिष्ट व्यक्तिसँग भेटेका पनि छन् भनेर पनि भन्छन् नि त।
यहाँ सुन्नुहोस्, यो राजावादीहरूलाई किन भेट्नु भने ए तिमीहरूलाई राजा ल्याइदिने भनेको छँदैछ, चुप लाएर बस्ने, त्यहाँ विरोध गर्ने होइन, हामीले जे भन्छौँ त्यही गर्नुपर्छ। उनीहरूलाई सहिलो भयो नि त। अब अहिले यहाँ सडकमा तातिरहेछन् अलिअलि, तपाईँको इन्डियन मिडियाले यतै सपोर्ट गरिरहेछ भन्दाखेरि अब यो चिजहरू हेर्नुहोस्, नेपालमा यो राजसंस्थावादीहरूको बोलाइ भनाइ मैले सूक्ष्म तरिकाले हेरिरहेको छु। एकतामा भ्वाङ पार्ने कुरा भन्नुहुन्छ। अनि त्यो फेसबुकका स्टाटसले मात्रै तपाईँको राजा ल्याउन खोज्नेहरूको जुन एउटा तौर तरतिब छ, यो दुःखदायी छ हेर्नुहोस्। र एकता पटक्कै छैन। तपाईँलाई एउटा भन्छु म ठाकुर सर, दुर्गा प्रसाई त थुनिहाल्ने, यिनीहरूको लागि एउटा आँखाको त्यो तारो भइरहेको थिए। यी कमल थापाजी, यो लिङ्गदेनजी अथवा यो केशव विष्टजीले वर्षौँदेखि नसकेको मेरो आत्माले भन्नुपर्दाखेरि दुर्गा प्रसाईले 2 वर्षमा उसले कहाँ पुर्याइदियो, कहाँ पुर्याइदियो। राज संस्थाको तपाईँको एजेन्डा, सहकारीको एजेन्डा, तराईको मिटरबाजी एजेन्डा, माडीहरूले गरेको अन्याय अत्याचार, केपी ओलीले गरेका भ्रष्टाचार अथवा प्रचण्डले गरेको भ्रष्टाचार उसैले त हो नि। अब उनीहरूलाई यस्तो तपाईँको यिनीहरूलाई उ भइरहेको थियो एउटा जेलेसी भन्दा ऊ थुनिएको अहिले उनीहरूलाई आराम छ। तर उनीहरू एक हुँदैनन् फेरि। उनीहरूलाई के छ भने राज देशमा फर्किने हुँदैन। किन भन्नुहुन्छ, राजा आएपछि त फेरि त्यही अनुसार कम्पिटिसन गर्नु पर्यो। अहिले त राजाको नाममा 8-10 सिट ल्याउनु पाएको छैन यिनीहरूले, धर्मको नाम ल्याउनु परिरहेको छ। राजालाई वास्तै नगरिकन पनि आउँदैन भोट त। अनि तपाईँ उप प्रधानमन्त्री, मन्त्री, यो मन्त्री सन्त्री खायो, राजाको नाममा मन्त्री हुन नि, तर राजा नल्याउने यिनीहरू। अर्को अहिले यहाँनिर हेर्नुहोस्, डाक्टर जगमान गुरुङलाई यिनीहरूको अहिले आँखो भइरहेको छ नि। फेरि यो टोली यो तिन चारजना छन् यिनीहरू, यिनीहरूले कहाँनिर यिनीहरूलाई फसाएर कहाँ थुनाउँछन् हेर्नुहोस् भन्दाखेरि मेरो आत्माले बोलिरहेको छ है। म तपाईँको राजालाई, महाराज राजालाई मैले भेटेँ होइन, मैले मेरो आफ्नो भनाइ राखेँ, उहाँको कुरा सुनेर म फरालेको हुँ। तर जुन यो डर्टी पोलिटिक्स जुन देखेँ यो राजवादीहरूको, त्यसपछि
राजा ज्ञानेन्द्रको भनाइ चाहिँ के थियो नि तपाईँसँग?
होइन उहाँलाई मैले चाहिँ पहिला मैले भनेका कुराहरू सर, सबभन्दा पहिला हजुरको परिवार जसरी अमेरिकाको राष्ट्रपतिको चुनाव अगाडि, बेलायतको प्रधानमन्त्री चुनाव अगाडि परिवार हात उठाएर we are United भनेर त परिवारबाट सुरु गर्नु पऱ्यो नि, त्यो गरिदिइबक्सुस्। यी राज संस्थावादी र प्रजातन्त्रवादी भने त्यो व्यक्तिदेखि लिएर पार्टीहरूलाई एक बनाउनलाई कुनै एउटा माध्यम अपनाएर यो कुरा बोल्ने यो कुरा नबोल्ने, सबको भनाइ त एउटा हुनु पऱ्यो नि, यो गरिदिइबक्सुस्। सरकारलाई जुन एलिगेसन लागेको छ दाइ मारेको भन्ने, यो होइन, मलाई पनि थाहा छ। सरकारले अब आफूले हुन्छ वारिसनामा दिएर सर्वोच्चमा रेडी हालिबक्सोस्, छानबिन गरी पाउँ मैले भनेको होइन
छानबिनका लागि रिट हाल्नुपर्ने।
होइन। अब त्यसपछि अब यिनीहरूले त तपाईँको उही ज्ञानेन्द्रले राजाले चाहिँ दाइ माऱ्यो भनेर यिनीहरूले अहिले बोल्न पाइरहेको छ नि त होइन, यिनीहरूले त गर्दैन। अदालतमा तपाईँको रिट हालेपछि त अदालत सरकारलाई आदेश दिन्छ त्यहाँ, अनि बाध्य हुनु परेन भोलि यिनीहरू। मैले यी कुराहरू थुप्रै कुरा मैले जारी गरेकै हुँ र म धेरै सडकमा हिँडेँ,
अनि उहाँको प्रतिक्रिया के आयो तपाईँको यी सबै त?
अब टाउको मात्रै हल्लाइरहेको छु त्यही हो होइन। अब होला भन्ठानी होइन, अब पछि हुँदै जाँदाखेरि परिणाम पनि मैले देखिनँ। त्यसपछि म कुनै कमल थापाजीका अथवा लिङ्गदेनजीका अथवा केशर विष्टजीका अथवा कुनैजीका म कार्यकर्ता हुन सक्दिनँ। म एउटा आर्मीको तपाईँको रिटायर्ड हुँ। महाराजले आदेश बक्स्यो भनेदेखि म ज्यान फाल्न तयार छु देशको लागि, व्यक्तिको लागि होइन भएर म आएको व्यक्ति हो। तर मैले पाइनँ। त्यसपछि कुनै एजेन्डामा अहिले म एउटा नैतिक समर्थनको लागि बोलेर हिँडेको छु, सडकमा हिँडेको छु। र अब यिनीहरूको एकता अनेकताले गर्दाखेरि
राज संस्था फर्किन पनि गाह्रो छ।
अब यो कसरी सम्भव छ होइन, मलाई पनि अन्यल भइरहेछ। किनभने यो तिनवटा विशेष गरेर यी बाधक चाहिँ यो तिनटै हुन्, कमल थापाजी, लिङ्गदेन र केशव विष्टजी। यिनीहरूले नयाँ त व्यक्तिले बोल्न पनि दिँदैनन्। मैले भने यिनीहरू तिनवटाले भोलि जगमान गुरुङलाई डुबाउँछन् हेर्नु होला। उसलाई त थुनेको आइसन्चो भइरहेछ, अहिले रविन्द्र मिश्रजीलाई थुनेको यिनीहरूलाई आइसन्चो भइरहेछ। कुरा बुझ्नुहुन्न भन्दाखेरि अब यी नेता र ओलीको बिचमा के छ त? राजापट्टि बढी लोयल छन् कि केपी ओलीपट्टि बढी लोयल छन् भन्ने कुरा भोलि परिणाम देख्छन्। यिनलाई भोट कसले हालिदियो? लिङ्गदेनलाई कसले जितायो?
एमाले जितायो।
कमल थापालाई झन्डै कसले जितायो? 24,000 चान्चुन भोट ल्याए त हो नि, 26,000मा चान्चुनमा जित्या छ अर्कोले, 24,000 चान्चुन चाहिँ ल्यायो नि त कमल थापाले होइन? भन्दाखेरि हेर्नुहोस्, भित्रभित्र कुइजा बाहिर बाहिर सुकिजा जुन राजनीति भइरहेछ राजावादीहरूको, तपाईँले बुझ्नुहुन्छ नि, तपाईँलाई भित्र घाउ छ, तपाईँले फुक्ने बेलामा अब बाहिर चाहिँ सुकिजा भन्ने भित्र चाहिँ कुइजा होस् भनेर जुन तपाईँको एउटा नक्कली एउटा तपाईँको भावमा हिँड्नु भएको छ। हेर्नुहोस् है, मेरो भित्र मेरो हरिले कुरा बताएको छ। अहिले एकैजना दुईजना थिए, एउटा दुर्गा प्रसाई जसले जेसुकै भनौँ तन मन धन ज्यान दिएर उसले लागेका थिए होइन। ऊ अस्तिको अगाडि के थिए मलाई थाहा छैन।
त्यो बेग्लै पाटो भयो
अब अहिले त्यसै गरी लागेका चाहिँ डाक्टर जगमान गुरुङ हुन्।
जगमान।
अब कहाँसम्म पुग्छन् मलाई थाहा छैन। मेरो शुभकामना छ, म राज संस्था सहितको फक्रेको प्रजातन्त्र देख्ने सपनामा अहिले पनि छु।
हजुर पक्कै। डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
ठाकुर सर, अब यो मेरो एउटा लागि एउटा सम्मान हो, तपाईँले बोलाइदिनु भयो है। तपाईँको म धेरै हेरिरहेको छु, म तपाईँको फ्यान हुँ र मलाई एउटा डर के थियो भने तपाईँको सोधाइमा म टिक्छु टिक्दिनँ भने चाहिँ म टिकेँ। धन्यवाद सर।
हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकको पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर एकजना राजनीतिक विश्लेषक, नेपाली सेनाका पूर्व जर्नेल डाक्टर प्रेम सिंह बस्नेतसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर अनि विभिन्न एफएम रेडियोहरूबाट सुनेर साथ दिनुहुने तपाईँ दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।